जय मसीह सबैलाई। आरामै हुनुहुन्छ? हुन्छ, प्रभुलाई महिमा होस्। यो बिहानी साँच्चै नै यो सुन्दर भेटघाट हैन, अनि यो सङ्गति अनि यो वचन साँच्चै नै येशू ख्रीष्टको कारणले चाहिँ सम्भव भएको छ हैन। आजभन्दा 2000 वर्ष अगाडि येशू ख्रीष्ट हाम्रो सम्पूर्ण कुराहरूको निम्ति चाहिँ त्यो क्रुसमा उहाँ मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। त्यसको कारणले गर्दाखेरि चाहिँ आज यो सङ्गति, यो भेला, यो जमात आज सम्भव भएको छ। अनि साँच्चै नै उहाँसँग सङ्गति गर्न र एकअर्कासँग सङ्गति गर्नको निम्ति यो सम्भव भएको छ हैन। अनि परमेश्वरलाई महिमा भएको होस्। आज हामी एउटा विषयमा सिक्नेछौँ, मण्डली भनेको के हो भन्ने विषयमा हैन। हामी मत्तीको पुस्तक 16 अध्यायको 18 पदलाई हामी पढ्नेछौँ र तपाईँहरूसँग बाइबल छ भने तपाईँहरूले खोल्न सक्नुहुनेछ मत्ती 16:18 पद। अनि हामी धेरैजनालाई थाहा छ हैन यो विषयमा, धेरैचोटि हामीले यो विषयमा धेरैचोटि हामीले सुनेका छौँ, सिकेका छौँ कि मण्डली भनेको के हो अनि मण्डली कसरी हैन येशू ख्रीष्टले बनाउनु भयो, अनि त्यो विषयमा धेरैचोटि हामीले सुनिसकेका छौँ। अनि कतिजनालाई सायद थाहा हुन सक्छ, कतिजनालाई थाहा नहुन पनि सक्छ हैन। तर यसलाई हामी निरन्तर यी विषयहरूको विषयमा निरन्तर सिकिरहन अत्यन्तै आवश्यक छ, जसले हामीलाई एउटा आत्मिक ऊर्जा दिन्छ अनि आत्मिक रूपमा वृद्धि हुनको निम्ति यसले हामीलाई सहायता गर्दछ। यसकारण यो मण्डली के हो भन्ने विषयमा हामीले सिकिरहन, सुनिरहन अत्यन्तै आवश्यक छ। म एउटा खण्ड पढ्नेछु, मत्ती 16 अध्यायको 18 पद, यहीँ से लेखेको छ, अनि म तिमीलाई भन्दछु, तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु अनि नरकका ढोकाहरू यसमाथि विजय हुने छैनन्। आमेन। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद तपाईँलाई बिहानी तपाईँले दिनुभएको सुन्दर दिन, यो सङ्गति, यो भेलाको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। अनि यो बिहानी प्रभु हामी तपाईँको वचनबाट सुन्न सिक्न हामी गइरहेको छौँ। अनि तपाईँको वचनद्वारा प्रभु हामीलाई निर्माण गर्नुहोस्, तपाईँको वचनद्वारा हामीसँग बोल्नुहोस्, हाम्रो हृदयहरूलाई प्रभु तपाईँको वचनले भरिदिनुहोस्, हाम्रो सोचहरूलाई तपाईँको वचनले भरिदिनुहोस्, ताकि हामी निरन्तर तपाईँको महिमा गर्न सकौँ र तपाईँलाई पछ्याइरहन सकौँ। अनि आजको यो बिहानी तपाईँको वचन तपाईँको हातमा राख्छौँ। प्रभु तपाईँले सहायता गर्नुहोस्, हामी सुन्नेहरूलाई अनुग्रह दिनुहोस्, बोल्नको निम्ति, बुझ्नको निम्ति प्रभु तपाईँले अनुग्रह दिनुहोस्। प्रभु हामी प्रार्थना गर्छौँ। धन्यवाद यो सम्पूर्ण समयको लागि येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, जय मसीह। फेरि पनि यहाँहरूलाई हाम्रो मदन सर अनि उहाँको परिवार पनि आउनुभयो र फेरि पनि सम्पूर्णलाई स्वागत छ। हामी एकचोटि ताली बजाएर एकअर्कालाई स्वागत गरौँ न। हुन्छ, प्रभुलाई महिमा होस्। अनि यो खण्डलाई पढ्दै गर्दाखेरि हामीले थाहा गऱ्यौँ कि अनि म तिमीलाई भन्दछु, तिमी पत्रुस हौ र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु। तिमी पत्रुस हौ, हामी छुट्टै यहाँ एउटा भागलाई देख्न सक्छौँ भने, र यस चट्टानमाथि म आफ्नो मण्डली बनाउनेछु। मतलब येशू ख्रीष्टले यहाँ चाहिँ मण्डली निर्माण गर्नुहुन्छ हैन। कुनै पनि व्यक्तिले, कुनै पनि विश्वासीले, कुनै पनि पास्टरले मण्डली निर्माण गर्न सक्दैन। वास्तवमा मण्डली चाहिँ ख्रीष्टले मात्रै, येशू ख्रीष्टले मात्रै निर्माण गर्नुहुन्छ। किन भन्दाखेरि येशू ख्रीष्ट मात्रै हाम्रो पापको लागि र सारा संसारको मानिसको पापको लागि त्यो क्रुसमा उहाँ बलिदान हुनुभयो। उहाँ हाम्रो पापको लागि त्यो क्रुसमा बलिदान हुनुभयो, उहाँ मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो, स्वर्गारोहण हुनुभयो। अनि हाम्रो निम्ति नै उहाँले सबै कुराहरू हैन, यूहन्ना 19:30 पदले भन्छ अब सिद्धियो। यसकारण येशू ख्रीष्टले मात्रै मण्डली निर्माण गर्न सक्नुहुन्छ। अनि हामीमा त्यो सामर्थ्य छैन मण्डली निर्माण गर्नको निम्ति, हामीसँग त्यो क्षमता छैन मण्डली निर्माण गर्नको निम्ति, मण्डली बनाउनको निम्ति। मात्र येशू ख्रीष्टले मात्रै यो कार्य गर्न सक्नुहुन्छ। यसकारण येशू ख्रीष्टले मण्डली निर्माण गर्नुहुन्छ, येशू ख्रीष्टले मलाई निर्माण गर्नुहुन्छ, येशू ख्रीष्टले हामीलाई निर्माण गर्नुहुन्छ। र हामी उहाँद्वारा निर्माण भएको कारणले गर्दाखेरि अब हामी एकअर्कालाई निर्माण गर्छौँ। हो कि भन्नुहोस् त? किनकि येशू ख्रीष्टद्वारा हामी निर्माण भएको छौँ नि त, होइन? हामीले येशू ख्रीष्टले निर्माण गर्नुभयो, मण्डली उहाँले निर्माण गर्नुभयो, उहाँले मलाई निर्माण गर्नुभयो, हामी सबैलाई उहाँले निर्माण गर्नुभयो। उहाँद्वारा हामी निर्माण भएका छौँ। यसकारण अब हामी एकअर्कालाई चाहिँ हामी के गर्छौँ? निर्माण गर्छौँ। अनि यो चाहिँ ख्रीष्टको कार्य हो, यो चाहिँ परमेश्वरको कार्य हो, यो चाहिँ उहाँद्वारा सम्भव भएको कार्य हो। यसकारण यो मण्डलीको सम्पूर्ण श्रेय चाहिँ हाम्रो प्रभु येशू ख्रीष्टलाई हुँदछ, किनकि उहाँ आफैले यो खण्डमा भन्दै हुनुहुन्छ, म मण्डली बनाउनेछु।
म मण्डलीलाई निर्माण गर्नेछु। उहाँले भन्नु भएन, होइन, तिम्रो मण्डली म बनाउने छु भनेर उहाँले भन्नु भएन नि त, होइन? तिम्रो मण्डली म बनाउने छु भनेर भन्नु भएन। तिम्रो मण्डली तिमी बनाऊ पनि भन्नु भएन, होइन? तिम्रो मण्डली म बनाउँछु पनि भन्नु भएन। तर उहाँ आफैले येशू ख्रीष्टले भन्नुभयो, म मेरो आफ्नो मण्डली बनाउने छु। कस्तो सुन्दर कुरो छ हेर्नुहोस् त, होइन? म मेरो मण्डली बनाउने छु। यसकारण वास्तवमा हामीले घमण्ड गर्ने केही कुरा नै छैन यहाँ छु, होइन? हामी धेरैजना भयौँ, परमेश्वरले गर्नुभएको कार्य हो, धेरै आत्माहरू दिनुभयो, यहाँ छेउ एउटा सङ्ख्यात्मक रूपमा धेरै मानिसहरू वृद्धि भयो भने कतिपय अवस्थाहरूमा चाहिँ हाम्रो हृदयमा त्यो घमण्ड हुनसक्छ। ओहो, मैले गरेको, मैले सुसमाचार प्रचार गरेको, मैले उत्साह दिएको, मैले वचन सिकाएको, मैले वचन सुनाएको। धेरैचोटि हामीलाई त्यो घमण्ड पनि हुनसक्छ, होइन? तर वास्तवमै यो हामीले गरेको कार्य होइन। जो जति हामी यहाँभित्र छौँ, जुन जमात हाम्रो छ, अनि यो हामीले गरेको कार्य नै होइन। वास्तवमा यो येशू ख्रीष्टले गर्नुभएको कार्य हो, यो क्रुसको कार्य हो। येशू ख्रीष्टले क्रुसमा सिद्धाउनु भएको कार्यको कारणले गर्दाखेरि यो सम्भव भएको। अनि हामी आफै यो मण्डली निर्माण गर्न सक्दैनौँ। यदि मैले यो मण्डली बनाएको हो भन्ने यदि म भन्छु भने, अनि त्यो कुरालाई म दाबी गर्छु भने म चाहिँ गलत छु। अनि एकचोटि पास्टर सिबलीले भन्नुभएको थियो, यदि तिमीले तिम्रो मण्डली बनाएको हो भने तिम्रो हातहरूमा चाहिँ त्यो किल्लाको डोबहरू हुन आवश्यक छ। जुन हातमा चाहिँ येशू ख्रीष्टले मण्डली निर्माण गर्नको निम्ति चाहिँ त्यो हातहरूमा चाहिँ किल्लाहरू ठोकिनु भएको थियो, त्यो पाउहरूमा किल्ला ठोकिएको थियो। यसकारण यदि तिमीले तिम्रो मण्डली बनाएको यदि भन्छौ भने, दाबी गर्छौ भने तिम्रो हातहरूमा चाहिँ त्यो किल्लाको डोब हुन आवश्यक छ, तिम्रो खुट्टाहरूमा चाहिँ त्यो किल्लाको डोब हुन आवश्यक छ। यदि तिमीले तिम्रो मण्डली बनाएको भन्छौ भने त्यो क्रुसमा चाहिँ आजभन्दा 2000 वर्ष अगाडि त्यो क्रुसमा तिमी मृत्यु भएको हुनुपर्दछ, तिमी बलिदान भएको हुनुपर्दछ, तिमीले कोर्राको चोट खाएको हुनुपर्दछ, तिम्रो शिरमा काँडे मुकुट पहिरिएको हुनुपर्दछ, त्यो गह्रौँ क्रुस तिमीले उठाएको हुनुपर्दछ, त्यो बहुमूल्य रगत तिमीले बगाएको हुनुपर्दछ। कि यो कुनै मानिसमा सम्भव छ त? तपाईँ हामीमा यो सम्भव छ त? सम्भव थियो त कुनै पनि मानिसमा यो संसारमा? आजसम्म पनि त्यस्तो व्यक्ति कोही जन्मिएको छैन, न त जन्मिएका थिए न त जन्मने छ। यसकारण येशू ख्रीष्टमा मात्र यो सम्भव छ। येशू ख्रीष्टको कारणले गर्दाखेरि मात्रै यो मण्डली सम्भव भएको छ। वाउ, आज तपाईँ र म हेर्नुहोस् त, येशू ख्रीष्टको कारणले गर्दाखेरि यहाँ छेउ छौँ। यो भेला छ, यो सङ्गति छ, यो प्रचार छ, यो उत्साह दिने कुराहरू छ, निर्माण गर्ने कुराहरू छ, होइन? यो येशू ख्रीष्टको कारणले गर्दाखेरि हो। अनि कति सुन्दर कुरो छ, होइन? आज येशू ख्रीष्टको कारणले गर्दाखेरि मण्डली भेला हुनको निम्ति यो सम्भव भएको छ। अनि यो सुन्दर कुराहरू, अनि एउटा मण्डलीले यो कुराहरूलाई बुझ्न अत्यन्तै आवश्यक छ, होइन? कि येशू ख्रीष्टको कारणले गर्दाखेरि यो सम्भव भएको छ। अनि मण्डली भन्ने जुन शब्द छ, हामीलाई थाहा छ, धेरैचोटि हामीले सुनिसकेका छौँ। यसलाई ग्रिकमा के भन्छ मण्डलीलाई? कसैलाई थाहा छ? एक्लेसिया भयो, होइन? ग्रेटर ग्रेस चर्चको विश्वासीहरू वचनमा अत्यन्तै पोख्त हुँदछ, होइन? अनि पक्कै पनि ग्रिकमा एक्लेसिया भन्ने शब्द प्रयोग गरिएको छैन, मण्डली भनेको शब्द। अनि यही शब्दहरूलाई जब हामी अध्ययन गर्छौँ, जब गहन गहिराइमा गएर यो शब्दहरूलाई केलाउँछौँ भने, अनि यो शब्दले नै वास्तवमा मण्डली भनेको के हो भन्ने कुरालाई चाहिँ स्पष्ट बनाइदिन्छ, होइन? स्पष्ट बनाइदिन्छ। अनि ग्रिकमा एक्लेसिया भन्दछ, हामीलाई थाहा छ। अनि जब बाइबलमा हामी पढ्छौँ भने पुरानो करार चाहिँ कुन भाषामा लेखिएको थियो? पुरानो करार हिब्रू भाषामा, र केही केही शब्दहरू चाहिँ त्यहाँ आरामिकमा हामी देख्न सक्छौँ, होइन? अनि नयाँ करार चाहिँ कुन भाषामा लेखिएको थियो? ग्रिक भाषामा। हामीलाई थाहा छ, होइन, कि पुरानो करारमा हिब्रू भाषामा लेखिएको थियो र नयाँ करार चाहिँ ग्रिक भाषामा लेखिएको थियो। यसकारण कतिपय बाइबलको शब्दहरूलाई सही अर्थमा बुझ्नको लागि हामी ग्रिक शब्दहरूलाई हेर्न अनि ग्रिक शब्दहरूको विषयमा अध्ययन गर्न, बुझ्न अत्यन्तै आवश्यक छ। अनि जस्तो मण्डली भन्ने शब्द पनि जब ग्रिक शब्दहरूमा गएर हेर्छौँ, ग्रिक भाषाहरूमा गएर हेर्छौँ भने चाहिँ एक्लेसिया भन्ने शब्द प्रयोग गरिएको छ, होइन? एक्लेसिया भन्ने शब्द प्रयोग गरिएको छ, जसलाई इङ्ग्लिसमा हामी चर्च भन्छौँ भने अब नेपालीमा चाहिँ मण्डली हामी भन्दछौँ, होइन? यसकारण यहाँ छेउ दुईवटा शब्दहरू छ। जब हामी यो ग्रिक शब्दलाई हेर्छौँ भने चाहिँ जुन एक्लेसिया भन्ने शब्द छ, यहाँ छेउ दुईवटा शब्दहरू छ। यहाँ एक र क्लेसिस, EKA र क्लेसिस भन्ने दुईवटा शब्दहरू हामी पाउँदछौँ। अनि यो दुईवटा शब्दलाई जब हामी हेर्छौँ भने अब एक भन्ने पहिलो शब्दले चाहिँ यहाँ छेउ अब केही कुराबाट निकाल्नुभयो, केही कुराबाट उहाँले बाहिर निकाल्नुभयो र केही कुराहरूमा उहाँले राख्नु भएको छ। अर्थात् उहाँले एक ठाउँबाट हामीलाई निकाल्नुभयो र अर्को ठाउँमा उहाँले राख्नु भएको छ। बुझ्दै हुनुहुन्छ नि होइन? केही कुराबाट उहाँले बाहिर निकाल्नुभयो र केही कुराहरूमा उहाँले राख्नु भएको छ। अब यो क्लेसिसमा दुईवटा शब्द होइन, एक र क्लेसिस। अब क्लेसिसलाई हेर्छौँ भने चाहिँ उहाँले हामीलाई बोलावट दिनुभएको छ, अर्थात् उहाँले हामीलाई उद्देश्य सहित उहाँले हामीलाई बोलावट दिनुभएको छ। अनि यही शब्दहरूलाई हामी हेर्नेछौँ होइन। अनि वास्तवमा मण्डली भनेको चाहिँ यो भवन होइन नि त होइन। धेरैचोटि हामीलाई, मैले पनि सुरु सुरुमा विश्वास गर्दाखेरि मण्डली भनेको चाहिँ वास्तवमा यो घर हो, यो भवन हो भनेर मैले बुझेको थिएँ। तर जब म बाइबल कलेजमा गएँ, जब परमेश्वरको वचनबाट सिक्न थालेँ, मैले अगुवाहरूबाट होइन, शिक्षकहरूबाट, पास्टरहरूबाट, बाइबल कलेजको क्लासहरूले चाहिँ मलाई स्पष्ट बनायो, वास्तवमा मण्डली भनेको चाहिँ घर होइन, होइन, मण्डली भनेको चाहिँ भवन होइन। यसकारण त हामी मण्डली निर्माण गर्न हामी सक्दैनौँ त होइन। हो, हामी चाहिँ भवनलाई चाहिँ बनाउन सक्छौँ। अहिले हामी यो एउटा सानो भवनमा छौँ, भोलिको दिनमा परमेश्वरले आशिष दिनुभयो भने होइन, हामी ठुलो भवन बनाउन सक्छौँ। अनि गर्मी महिनामा हामी एसी राख्न सक्छौँ, फ्यान राख्न सक्छौँ होइन। त्यस पछाडि 2 तले 3 तले भवन हामी बनाउन सक्छौँ। त्यो चाहिँ भवन हो प्रियहरू होइन। तर येशू ख्रीष्टले उहाँको वचनद्वारा मण्डली भनेको के हो भन्ने विषयमा सिकाउनु खोज्नु भएको बाइबलको अर्थ चाहिँ के हो भन्दाखेरि, वास्तवमा येशू ख्रीष्टलाई विश्वास गरेका मानिसहरू, उहाँको रगतले धोएका मानिसहरू, उहाँको सन्तानहरू, नयाँ गरी जन्मिएका मानिसहरूलाई चाहिँ बाइबलले भन्छ मण्डली। बुझ्नुभयो नि होइन? आजभन्दा 2000 वर्ष अगाडि त्यो क्रुसमा बलिदान हुने येशू ख्रीष्टलाई जसले विश्वास गर्दछ, अनि उहाँको रगतद्वारा चाहिँ उहाँको सम्पूर्ण पाप, अधर्म र अपराधहरू क्षमा गरिन्छ। भूत, भविष्य, वर्तमानको सम्पूर्ण पापहरूको लागि चाहिँ येशू ख्रीष्टले एकैचोटि त्यो क्रुसमा उहाँले उहाँको रगतद्वारा शुद्ध पारिसक्नु भएको छ होइन। अब जुन व्यक्तिले, संसारको कुनै पनि व्यक्तिले येशू ख्रीष्टलाई मेरो प्रभु र मेरो मुक्तिदाता भन्ने विश्वास गर्छ भने त्यो व्यक्ति चाहिँ मण्डली हो, त्यो व्यक्ति चाहिँ उहाँको सन्तान हो, त्यो व्यक्ति चाहिँ नयाँ गरी अब ऊ जन्मिएको छ। अनि बाइबलले चाहिँ भन्छ त्यो व्यक्ति चाहिँ मण्डली हो। यसकारण हामी मण्डली निर्माण गर्न हामी सक्दैनौँ। हामीमा त्यो क्षमता छैन, हामीमा त्यो सामर्थ्य छैन, हामीमा त्यो शक्ति छैन। यो येशू ख्रीष्टद्वारा मात्रै सम्भव भएको छ। यसकारण हामी प्रेरितको पुस्तक 2 अध्यायदेखि होइन, प्रेरितको पुस्तक 2 अध्यायदेखि प्रकाशको पुस्तक 4 अध्यायसम्म चाहिँ मण्डली युगलाई हामी देख्छौँ होइन। प्रेरितको पुस्तक 2 अध्यायमा पेन्तेकोसको दिनमा चाहिँ मण्डली युगको सुरु भयो, अर्थात् मण्डली त्यहाँ चाहिँ सुरु भएको छ भने अब यो ऱ्याप्चरको दिनसम्म चाहिँ त्यहाँ चाहिँ मण्डली युग रहनेछ होइन। त्यहाँ चाहिँ धेरै मानिसहरूले विश्वास गर्नेछ होइन। अब त्यो दिनदेखिको प्रकाशको पुस्तक 4 अध्यायसम्म, ऱ्याप्चरको समयसम्म येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू चाहिँ मण्डलीहरू हुन्। अहिले यो शताब्दीमा हामी छौँ, हामी मण्डली हौँ। अब ऱ्याप्चरको समयसम्म धेरै मानिसहरूले येशू ख्रीष्टलाई विश्वास गर्नुहुनेछ, ती मानिसहरू पनि के हुन्? मण्डलीहरू हुन्। अनि त्यो दिनसम्मको युगलाई चाहिँ हामी मण्डली युग भन्ने गर्दछौँ होइन। अनि त्यो चाहिँ मण्डली हो, यो चाहिँ येशू ख्रीष्टको कारणले सम्भव भएको हो होइन। अनि यो कुराहरूलाई चाहिँ हामी निर्माण गर्न सक्दैनौँ, यो कुराहरूलाई चाहिँ हामी बनाउन सक्दैनौँ। अनि यो भवन चाहिँ त्यो दिन के हुनेछ? ऱ्याप्चर हुने छैन नि त होइन। हामी चाहिँ त्यो दिन ऱ्याप्चर हुनेछौँ। पहिलो थेसलोनिकी 4 अध्यायको 16-17 पदहरूलाई हामी हेर्छौँ भने चाहिँ येशू ख्रीष्ट एक दिन मण्डलीलाई लिनको निम्ति बादलमा आउनुहुनेछ, जसलाई बाइबलमा नेपालीमा चाहिँ उठाइ लगिनेछौँ भन्ने शब्द प्रयोग गरिएको छ। आँखाको एक निमेषमा भनेको छैन, हामी उठाइ लगिन्छौँ, जीवित रहेका हामी परिवर्तन हुन्छौँ। अनि मरेकाहरू चाहिँ चिहानहरूबाट उनीहरू चाहिँ महिमित शरीरमा होइन येशू ख्रीष्टलाई भेट्नको निम्ति बादलमा जानुहुनेछ। त्यस पछाडि हामी जीवितहरू चाहिँ येशू ख्रीष्टलाई भेट्नको निम्ति, हाम्रो प्रभुलाई भेट्नको, हाम्रो दुलहालाई भेट्नको निम्ति हामी बादलमा जानेछौँ। अनि त्यो समय कति सुन्दर समय हुनेछ होइन। अनि त्यो दिनसम्म चाहिँ मण्डली युग रहनेछ। अनि येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू त्यो दिन उठाइनेछ होइन, स्वर्गतिर हामी जानेछौँ। अब त्यो समयमा चाहिँ हामी चाहिँ के हुन्छौँ? ऱ्याप्चर हुन्छौँ। त्यो समयमा हामी चाहिँ उठाइ लगिनेछौँ। तर यो भवन चाहिँ यही संसारमै रहनेछ होइन। यसकारण हामीले धेरै खर्च गरेर बनाए तापनि यो भवन चाहिँ ऱ्याप्चर हुँदैन भनौँ न।
अनि ठुलो भूकम्प आयो भने चाहिँ यसलाई लडाइदिन्छ होइन। अनि हुरी बतास आयो भने कतिपय समयहरूमा यो उडाइदिन्छ, भत्काइदिन्छ, लडाइदिन्छ होइन। पानी धेरै पऱ्यो भने डुबाव हुन्छ होइन। अनि यो भवनको चाहिँ त्यो समय कुनै मूल्य र मान्यता रहँदैन। तर तपाईँ र हामी चाहिँ येशू ख्रीष्टलाई भेट्नको निम्ति हामी बादलमा जान्छौँ। यो कति सुन्दर कुराहरू छ। अनि मण्डली हेर्नुहोस् त, तपाईँ र हामी त्यो दिनको पर्खाइमा छौँ, त्यो दिनको पर्खाइमा हामी छौँ, जुन दिन येशू ख्रीष्ट बादलमा लिन आउनुहुनेछ। अनि यो सुन्दर कुराहरू। अनि हामीले यो मण्डली भन्ने शब्दलाई दुईवटा शब्दहरूमा हामी हेरिसकेका छौँ होइन। एक र क्लोसिस भन्ने शब्दलाई हामी हेरेका छौँ। अनि एक भनेको उहाँले हामीलाई केही कुराहरूबाट बाहिर निकाल्नु भएको छ, एक भनेको, र क्लासिस भनेको चाहिँ उहाँले हामीलाई बोलावट दिनुभएको छ, अर्थात् बोलाउनु भएको छ भन्ने शब्दलाई हामीले हेरेका छौँ। अब यसलाई अलिकति हामी व्याख्या गरौँ होइन। एक भन्ने शब्द केही कुराबाट निकालेर केही कुरामा राख्नु भएको छ। जस्तै मैले हेर्नुहोस् त, यहाँ यो भजन बुक रहेछ, यहाँ मैले यसलाई प्रयोग गरेँ। जस्तै यो भजन बुक यहाँ छ होइन, नोटिस स्ट्यान्डमा। अनि एक भनेको चाहिँ यो भजन किताबलाई मैले उठाएर यो ठाउँबाट उठाएर मैले यहाँ छेउ राखेँ होइन, यहाँ छेउ राखेँ। मैले अघि चाहिँ यो भजन बुक यहाँ थियो, अब यो भजन बुक यहाँ सारिएको छ। अनि यो एक भन्ने शब्दले चाहिँ यही अर्थ जनाउँदछ कि जुन दिन हामीले येशू ख्रीष्टलाई विश्वास गऱ्यौँ त्योभन्दा अगाडि चाहिँ हामी एउटा यस्तो स्थानमा थियौँ। बाइबलले भन्छ पहिलो पत्रुस 2:9 पद अनि त्यस पछाडि कलस्सीको 13 पदलाई हेर्छौँ भने चाहिँ यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि तिमीहरू चाहिँ अन्धकारमा थियौ होइन र, तिमीहरू पापको दासत्वमा थियौ, अनि तिमीहरू चाहिँ स्वतन्त्र थिएनौ, तिमी चाहिँ अपराधहरूमा तिमी मारिएका थियौ, तिमी परमेश्वरको सन्तान थिएनौ, तिमी क्रोधका सन्तान थियौ होइन। अनि त्यो स्थानबाट चाहिँ, यो स्थानबाट चाहिँ येशू ख्रीष्टले हामीले के गर्नुभयो, बाहिर निकाल्नुभयो, एक गर्नुभयो भनेको चाहिँ यो अर्थ लाग्दछ होइन। हामी यो एक स्थानमा थियौँ येशू ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि, तर येशू ख्रीष्टलाई विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ उहाँले हामीलाई एक गर्नुभएको छ। केही कुराबाट उहाँले हामीलाई बाहिर निकाल्नु भएको छ। अनि मैले अघि पनि भने पहिलो पत्रुस 2:9 पदलाई पढ्छौँ भने चाहिँ अन्धकारबाट उहाँले हामीलाई ज्योतिमा सार्नु भएको छ होइन। अन्धकारमा थियौँ, एक हिसाबले हामी आफै अन्धकार थियौँ होइन, हामी कुनै पनि ज्योति थिएन। अनि त्यो अन्धकारबाट चाहिँ येशू ख्रीष्टले हामीलाई ज्योतिमा सार्नु भएको छ। अनि कलस्सीको 13 पदलाई पढ्छौँ भने हामी चाहिँ शैतानको दुष्टताको सामर्थ्यमा दासत्वमा थियौँ। अनि यति धेरै दासत्वमा थियौँ कि सम्पूर्ण कुराको दासत्वमा हामी थियौँ होइन। शैतानको दासत्वमा, मृत्युको दासत्वमा, अन्धकारको दासत्वमा, दुष्टताको दासत्वमा हामी थियौँ। अब ती सम्पूर्ण कुराहरूबाट चाहिँ उहाँले हामीलाई बाहिर निकाल्नुभयो र उहाँले हामीलाई के गर्नुभयो, प्रिय पुत्रको राज्यमा उहाँले सार्नुभयो। हेर्नुहोस् त, उहाँको पुत्रको राज्यमा, परमेश्वरको राज्यमा चाहिँ उहाँले हामीलाई सार्नुभयो। हिजो हामी एक स्थानमा थियौँ भने येशू ख्रीष्टले हामीलाई एक गर्नुभयो भन्नुको मतलब अब उहाँले हामीलाई केही कुराबाट बाहिर निकाल्नुभयो र केही कुरामा उहाँले राख्नुभयो। अनि यो कुरालाई चाहिँ एउटा मण्डलीले बुझ्न आवश्यक छ होइन। यो कुरालाई चाहिँ एउटा विश्वासीले बुझ्न अत्यन्तै आवश्यक छ। यो हामीद्वारा सम्भव भएको होइन, यो येशू ख्रीष्टले सम्भव बनाउनु भएको हो। यो येशू ख्रीष्टले गर्दा भएको, उहाँको कृपा, उहाँको अनुग्रह, उहाँको प्रेम, उहाँको दया, उहाँको करुणाको कारणले गर्दाखेरि चाहिँ आज हामी यो स्थानमा हामी छौँ। आज यो स्थान आज हाम्रो निम्ति सम्भव भएको छ। एफिसी 2:6 पदले भन्छ, जुन दिन विश्वास गर्यौ त्यही दिन तिमी चाहिँ के भयो, स्वर्गीय स्थानमा तिमी बसालिएका छौ। हेर्नुहोस् त, हामी नरकतिर जाँदै थियौँ, नरकतिर भाग्दै थियौँ, यति तीव्र गतिमा नरकतिर कुद्दै थियौँ, तर येशू ख्रीष्टले चाहिँ हामीलाई पक्राउनु भयो होइन। एक हिसाबले उहाँले हामीलाई पक्राउनु भयो, समाउनु भयो। अनि त्यो स्थानबाट उहाँले चाहिँ हामीलाई समाएर उहाँको प्रिय पुत्रको अर्थात् उहाँको राज्यमा चाहिँ उहाँले सार्नु भएको छ। भनेपछि हाम्रो स्थानै परिवर्तन भएको छ नि त होइन, हाम्रो गन्तव्य परिवर्तन भएको छ। सबै कुराहरू येशू ख्रीष्टले आज परिवर्तन गरिदिनु भएको छ। पद्य सत्यताहरूको विषयमा हामीलाई थाहा छ नि त होइन। विश्वास गरेको दिन नै हेर्नुहोस् त हाम्रो जीवनमा कति कुराहरू परिवर्तन हुँदछ। यो चाहिँ मण्डलीको जीवनमा मात्रै परिवर्तन हुँदछ होइन। कति सुन्दर कुरा। यसकारण यूहन्ना 17:16 पदले भन्छ, यसकारण हामी संसारका होइनौँ। यो खण्डलाई तपाईँले पढ्नुभयो भने एकदमै अद्भुत खण्ड छ, अत्यन्तै सुन्दर, यसले उत्साह दिन्छ। यो खण्डले निर्माण गर्छ हामीलाई होइन। यो संसारको होइनौँ हामी, येशू ख्रीष्ट पनि संसारको हुनुहुन्न थियो, त्यसकारण हामी पनि अर्थात् मण्डली पनि हामी संसारका होइनौँ, किनकि हामीलाई संसारबाट येशू ख्रीष्टले एक गरिसक्नु भएको छ होइन। जस्तो कि हामी विदेश जान्छौँ होइन, विदेशमा गएर हामी काम गर्छौँ, त्यस पछाडि विदेश चाहिँ हाम्रो भनौँ न एउटा स्थायी स्थान होइन नि त, होइन? अनि केही समयको लागि हामी बस्छौँ, 5 वर्ष, 10 वर्ष, 15 वर्ष, त्यसपछि हामी फर्किन्छौँ हामी आफ्नो स्वदेशमा, होइन? एक हिसाबले विदेशमा बसे तापनि 10 वर्ष 15 वर्ष बसे तापनि हाम्रो जुन पासपोर्ट हुन्छ, जुन नागरिकता हुन्छ, त्यहाँ चाहिँ हाम्रो नाम हुन्छ अनि हाम्रो आफ्नै ठेगाना हुन्छ नि त, होइन? हामी नेपालबाट गएका हो भने हामी नेपालकै ठेगाना हुन्छ, जहाँ गए तापनि। इन्डियाबाट गएका छन् भने इन्डियाकै ठेगाना हुन्छ हाम्रो सिटिजनसिपमा, नागरिकतामा। त्यस्तै गरी एक समय त्यहाँ बस्छौँ, त्यसपछि हामी आफ्नो स्थानमा स्वदेशमा फर्किन्छौँ, होइन? मण्डली भनेको त्यही हो, तपाईँ र हामी भनेको त्यही हो। अहिले हामी संसारमा छौँ, तर हाम्रो नागरिकता चाहिँ कहाँ छ? स्वर्गमा छ। केही समयको लागि, केही दिनको लागि हामी संसारमा छौँ, तर एक दिन हामी आफ्नो ठाउँमा, हाम्रो स्थायी स्थानमा, हाम्रो घरमा हामी फर्किन्छौँ, होइन? फिलिपी 3:20 पद हुनुपर्छ, त्यहाँ चाहिँ लेखेको छ तिमीहरूको नागरिकता चाहिँ स्वर्गमा छ। अनि हामी चाहिँ केही समयको लागि यस ठाउँमा छौँ, तर यो ठाउँमा रहे तापनि हामी परमेश्वरको नेतृत्व हामी गर्दछौँ, होइन? उहाँको प्रेमको, उहाँको अनुग्रहको, उहाँको कृपाको, उहाँको जीवनको, उहाँको गवाहीको विषयमा चाहिँ संसारमा रहन्जेल चाहिँ हामी बताइदिइरहन्छौँ, प्रकट गरिरहन्छौँ, सुनाइरहन्छौँ, गवाही दिइरहन्छौँ, किनकि हामी स्वर्गीय मानिसहरू हौँ। अनि येशू ख्रीष्टले हाम्रो सम्पूर्ण कुराहरू परिवर्तन गरिसक्नु भएको छ, हाम्रो नागरिकता स्वर्गमा छ, होइन? यसकारण मण्डली भनेको चाहिँ यो हो, येशू ख्रीष्टले हामीले एक गरिसक्नु भएको छ, होइन? येशू ख्रीष्टले हामीलाई एक गरिसक्नु भएको छ, हामी स्वर्गका मानिसहरू हौँ। यो कुरोलाई हामीले कहिले पनि नबिर्सौँ। हाम्रो ठेगाना, हाम्रो परिचय, हाम्रो सबै कुराहरू ख्रीष्टको कारणले गर्दाखेरि पूर्ण रूपमा, सम्पूर्ण रूपमा चाहिँ परिवर्तन भइसक्नु भएछ। बुझ्नुभयो नि, होइन? मण्डली भनेको एक्लेसिया हो। दुईवटा शब्द छ, एक, हामीले एकको विषयमा चाहिँ हामीले हेरिसक्यौँ, उहाँले हामीलाई केही कुराबाट निकालेर केही कुरामा राख्नु भएको छ। अनि यो हाम्रो एउटा परिचय हो, उहाँले हाम्रो सबै कुराहरू परिवर्तन गरिदिइसक्नु भएको छ। अर्को अर्थ छ क्लेसिस, होइन? अर्थात् क्लेसिया भनेको चाहिँ उहाँले बोलावट दिनुभएको छ नि त हामीलाई, होइन? अनि जति पनि बाइबलमा बोलावट भन्ने शब्दलाई हामी हेर्छौँ भने चाहिँ यो क्लेसिस भन्ने शब्दबाट आएको छ, होइन? उहाँले हामीलाई बोलावट दिनुभएको छ, अर्थात् उहाँले हामीलाई एकट्ठा गर्नुभएको छ। परमेश्वरले हामीलाई एकट्ठा हुनको लागि बोलावट दिनुभएको छ। मण्डली भनेको चाहिँ हामी छरपष्ट हुँदैनौँ, मतलब एउटा आत्मिक सोचमा मैले भन्दैछु, अनि हामी छरपष्ट हुँदैनौँ, एउटा व्यवहारिक रूपमा पनि हामी कहिले पनि छरपष्ट हुँदैनौँ मण्डली, होइन? किनकि हामी बाइबलले त के भन्छ भन्दाखेरि तिमीहरू त एउटै शरीरका अङ्गहरू हौ, अनि एउटै शरीरका अङ्गहरू चाहिँ टाउको चाहिँ पत्रीतिर अनि जिउ चाहिँ यता शनिचरीतिर हुँदैन, होइन? अनि हामी एकट्ठा हुनको निम्ति चाहिँ परमेश्वरले हामीलाई बोलावट दिनुभएको छ। हामीले एक भन्ने शब्दलाई अघि हेऱ्यौँ नि, होइन? उहाँले हामीलाई एक स्थानबाट अर्थात् एक ठाउँबाट उठाएर हामीलाई अर्को ठाउँमा सार्नु भएको छ। उहाँले हामीलाई उठाउनु त भयो, तर उठाएको उठाएको चाहिँ उहाँले गर्नु भएन, होइन? उहाँले हामीलाई यो स्थानबाट अन्धकारबाट उठाउनु भयो, उठाएको उठाएको गर्नु भएन, तर उहाँले एउटा विशेष स्थानमा उहाँले राख्नुभयो। अनि यतिकै राख्नु भएन, तर विशेष उद्देश्यसहित उहाँले राख्नुभयो। उहाँले राखेर यतिकै छोडिदिनु भएन मण्डलीलाई, होइन? तर विशेष उद्देश्यसहित येशू ख्रीष्टले हामीलाई यो स्थानमा सार्नु भएको छ, राख्नु भएको छ। अनि यो कुरा चाहिँ एउटा विश्वासीले, एउटा मण्डलीले बुझ्न पर्छ। हामी विशेष उद्देश्यको निम्ति यस ठाउँमा छौँ अनि विशेष बोलावटसँगै उहाँले हामीलाई यो स्थानमा उहाँले सार्नु भएको छ। हामीसँग अनन्त योजनाहरू छ, होइन? हामीसँग येशू ख्रीष्टको योजनाहरू छ। अनि त्यो कुरोलाई चाहिँ एउटा मण्डलीले बुझ्न पर्ने हुन्छ। एउटा सिङ्गो शब्दलाई नै जब हेर्छौँ भने चाहिँ येशू ख्रीष्टले एक ठाउँबाट अर्को ठाउँमा सार्नु भएको छ, अनि त्यतिकै सार्नु भएन, हामीसँग बोलावट छ, विशेष बोलावट र उद्देश्यसहित उहाँले हामीलाई बोलाउनु भएको छ। भयो होइन? एउटा मण्डलीले यो कुरो बुझ्न पर्दछ। एक ठाउँदेखि अर्को ठाउँमा उद्देश्यसहित बोलावट दिनुभएको हामी चाहिँ एउटा समूह हौँ, एउटा जाति हौँ, होइन? उहाँले हामीलाई विशेष बोलावटसहित उद्देश्यसहित उहाँले हामीलाई यस ठाउँमा सार्नु भएको छ। अनि यो चाहिँ सुन्दर कुराहरू हो। अनि जब हामी सारिन्छौँ, हामीसँग अब हेर्नुहोस् त बोलावट छ, हामीसँग उद्देश्य छ, होइन? हामीसँग बोलावट छ, हामीसँग उद्देश्य छ। अनि यूहन्ना 10 अध्यायले भन्छ येशू ख्रीष्ट चाहिँ को हुनुहुन्छ हाम्रो? येशू ख्रीष्ट को हुनुहुन्छ? असल गोठालो हुनुहुन्छ नि त येशू ख्रीष्ट, होइन? येशू ख्रीष्ट हाम्रो असल गोठालो हुनुहुन्छ, उहाँ हाम्रो कप्तान हुनुहुन्छ। अनि पहिलो बोलावट भनेको चाहिँ मुक्तिको निम्ति उहाँले हामीलाई बोलावट दिनुभएको छ, होइन? मुक्तिको निम्ति उहाँले हामीलाई बोलाउनु भएको छ र सँगै हामीलाई जीवनभरि उहाँलाई पछ्याउनको निम्ति चाहिँ उहाँले हामीलाई बोलाउनु भएको छ। उहाँ हाम्रो कप्तान हुनुहुन्छ, येशू ख्रीष्ट हाम्रो गोठालो हुनुहुन्छ। अनि उहाँले हामीलाई मुक्तिको निम्ति बोलावट दिइसक्नुभयो र अब जो जति हामी यहाँ छौँ निरन्तर जीवनभरि उहाँलाई पछ्याइरहनको निम्ति चाहिँ येशू ख्रीष्टले हामीलाई बोलाउनु भएको छ। अनि यसकारण हेर्नुहोस् त, हामी यस ठाउँमा हुनुको एउटा उद्देश्य छ, यो संसारमा हुनुको निम्ति एउटा उद्देश्य छ, यो भेलासँग एउटा उद्देश्य छ, अनि यो प्रचारसँग एउटा उद्देश्य छ, निर्माण गर्ने कुराहरूसँग उद्देश्य छ, जब हामी भेट हुन्छौँ योसँग एउटा उद्देश्य छ। हरेक सङ्गतिमा जब हामी भेला हुन्छौँ भने त्यहाँ चाहिँ एउटा उद्देश्य छ। बिना उद्देश्य चाहिँ हामी त्यहाँ छेउ भेला हुँदैनौँ। अनि कोरिन्थीको पुस्तक 12 अध्यायदेखि 14 अध्यायमा जब पढ्छौँ भने चाहिँ येशू ख्रीष्ट हाम्रो शिर हुनुहुन्छ नि त, होइन? येशू ख्रीष्ट हाम्रो शिर हुनुहुन्छ, हामी उहाँको शरीरका अङ्गहरू हौँ। अनि येशू ख्रीष्ट हाम्रो शिर हुनुहुन्छ, हामी उहाँका अङ्गहरू हौँ। यसकारण एउटा मण्डलीमा चाहिँ येशू ख्रीष्टको सोच हुन आवश्यक छ, किनकि येशू ख्रीष्ट मण्डलीको शिर हुनुहुन्छ नि त, होइन? एउटा शारीरिक रूपमा पनि हेर्छौँ भने चाहिँ हाम्रो शिरमा चाहिँ सबै कुराहरू नियन्त्रण हुँदछ, होइन? शिरसँग चाहिँ सोच हुँदछ, होइन? शिरमा चाहिँ विवेक हुँदछ, ज्ञान हुँदछ। अनि यो शिरको सोचले चाहिँ सम्पूर्ण शरीरलाई चाहिँ ह्यान्डल गर्दछ, एक हिसाबले नियन्त्रण अर्डर गर्दछ यो शिरबाट चाहिँ। यसकारण हाम्रो शिर एकातिर र शरीर एकातिर भएर चाहिँ त्यहाँ हामी जीवित रहन सक्दैनौँ, त्यहाँ जीवन हुँदैन। अनि यदि शिर नभएको मान्छे यदि यो भित्र आयो भने के हुन्छ होला, होइन? शिर नभएको मान्छे यो भित्र आयो भने के हुन्छ? हामी त भाग्छौँ नि, होइन? हामी भाग्छौँ, हामी डराउँछौँ। त्यस्तै गरी एउटा मण्डलीको शिर येशू ख्रीष्ट हुनुहुन्छ। अनि यो मण्डलीको शिर येशू ख्रीष्ट भएको कारणले गर्दाखेरि मण्डलीमा येशू ख्रीष्टको सोच हुन आवश्यक छ, होइन? मेरो सोच, तपाईँको सोच, होइन? हाम्रो आफ्नै विचारहरूको, प्राणको सोच हुन, शरीरको सोच यदि मण्डलीमा भयो भने अनि त्यहाँ चाहिँ मण्डली नहुन सक्छ, होइन? एउटा जुन परमेश्वरको सोच छ मण्डलीको निम्ति, त्यो सोच मण्डलीमा नहुन सक्दछ, होइन? यसकारण मण्डलीको शिर येशू ख्रीष्ट भएको कारणले गर्दाखेरि उहाँको सोच, उहाँको योजना, उहाँको इच्छा अनि उहाँको उद्देश्य मण्डलीभित्र चाहिँ पुरा हुन आवश्यक छ। अनि यो चाहिँ सुन्दर कुरा हो। अनि यो मण्डलीभित्र येशू ख्रीष्टको सोच हुन आवश्यक छ। यसकारण एउटा मण्डलीसँग खाँटी शिक्षा हुन आवश्यक छ, बुझ्नुभयो नि, होइन? मण्डलीसँग र खाँटी शिक्षा हुन आवश्यक छ। अनि जब प्रेरित 2 अध्यायमा हेर्छौँ भने चाहिँ जब मण्डलीको सुरुवात भयो, त्यहाँ छेउ मण्डली चाहिँ पहिलो शताब्दीका मण्डलीहरूले चाहिँ प्रेरितहरूको शिक्षामा लागिरहेका हामी देख्छौँ, होइन? प्रेरितहरूको शिक्षामा चाहिँ उनीहरू लागिरहेका हामी देख्छौँ। यसकारण मण्डलीभित्र जहिले पनि खाँटी शिक्षा प्रचार हुन आवश्यक छ। मण्डलीसँग खाँटी शिक्षा हुन आवश्यक छ। हामीलाई थाहा छ नि खाँटी भनेको त, होइन? जस्तै एउटा पानी नमिसाएको दुध हुन्छ नि, त्यो चाहिँ हाम्रो शरीरको निम्ति पौष्टिक हो, त्यसले चाहिँ हाम्रो शरीरलाई फाइदा गराउँछ। तर पानी मिसाएको दुधले चाहिँ हाम्रो शरीरलाई फाइदा गराउँदैन, होइन? यसकारण हाम्रो आत्मिक जीवनको निम्ति चाहिँ खाँटी वचन, खाँटी शिक्षा, खाँटी प्रचार हुन आवश्यक छ, जसले चाहिँ हाम्रो आत्मिक जीवनलाई बलियो बनाउँदछ, निर्माण गर्ने कार्य गर्दछ, होइन? यसकारण मण्डलीसँग खाँटी शिक्षा हुन आवश्यक छ। खाँटी शिक्षा भनेको चाहिँ येशू ख्रीष्टले जे कुराहरू सिकाउनु भयो त्यही कुराहरू चाहिँ मण्डलीमा सिकाउनु। त्यस पछाडि येशू ख्रीष्टले त्यो शिक्षा प्रेरितहरूलाई दिनुभयो, होइन? अनि प्रेरितहरूले त्यही शिक्षा चाहिँ सिकाएको हामी देख्छौँ। अनि त्यो प्रेरितहरूको शिक्षालाई मण्डलीमा सिकाउन आवश्यक छ। त्यसपछि मण्डली युगलाई हेर्छौँ भने चाहिँ त्यही शिक्षा चाहिँ निरन्तर, होइन, एउटा सही मण्डलीहरूले चाहिँ प्रचार गरेको, सिकाएको, त्यो शिक्षामा अघि बढेको हामी देख्छौँ नि। अनि त्यही शिक्षालाई चाहिँ आज ग्रेटर ग्रेस चर्चले चाहिँ पक्रिरहेको छ, होइन? जुन खाँटी शिक्षा चाहिँ एउटा ग्रेटर ग्रेस चर्चले पक्रिरहेको छ। अनि मलाई यो कुरो चाहिँ अत्यन्तै मनपर्छ, होइन? ग्रेटर ग्रेस चर्चले जहिले पनि खाँटी शिक्षालाई प्रचार गर्दछ, प्रेरितहरूको शिक्षालाई प्रचार गर्दछ। जुन मण्डलीहरूले चाहिँ मण्डली युगमा सही तरिकाले प्रचार गरेका जुन मण्डलीहरू थिए, त्यही मण्डलीको शिक्षालाई चाहिँ ग्रेटर ग्रेसले पक्रिरहेको छ र त्यस कुराहरूलाई सिकाइरहेको छ। अनि त्यो सुन्दर कुरोहरू। तर कतिपय, होइन, भन्न अलिकति अप्ठ्यारो, कतिपय धेरै मण्डलीले चाहिँ एउटा यो शिक्षामा एउटा सम्झौता गरेको, होइन, धेरै शिक्षाहरूमा सम्झौता गरेको, उनीहरूले बाइबलको शिक्षाहरू चाहिँ अन्यल तरिकाले प्रचार गरिदिएको। अहिले हेरौँ त, जब हामी देख्छौँ नि बाहिरतिर, होइन, त्रिएक परमेश्वरको बाइबलमा जुन शिक्षा छ, येशू ख्रीष्टले जुन सिकाउनु भयो, प्रेरितहरूले जुन सिकाउनु भयो, यो शिक्षालाई हेर्नुहोस् त बङ्गाइदिएको हामी देख्छौँ, होइन, संसारमा। अहिले उनीहरूले माता परमेश्वरको विषयमा सिकाउन थाले, पिता परमेश्वरको विषयमा सिकाउन थाले, विभिन्न खालको शिक्षाहरू, होइन, जुन झुटा शिक्षाहरू, गलत शिक्षाहरू मण्डलीमा सिकाइरहेको हामी थाहा गर्न सक्छौँ। यो चाहिँ दुःख लाग्दो कुराहरू। वास्तवमा एउटा मण्डलीसँग चाहिँ यो खालको शिक्षा होइन, तर मण्डलीसँग जहिले पनि एउटा बाइबलीय शिक्षा हुन अत्यन्तै आवश्यक छ। यसले चाहिँ निर्माण गर्दछ। यसले चाहिँ हामीलाई येशू ख्रीष्टमा अझै नजिक हुनको निम्ति चाहिँ यसले हामीलाई अत्यन्तै सहायता गर्दछ। हामी एपिसी 4:14 पदलाई पढ्छौँ भने चाहिँ यो खण्ड तपाईँले पढ्नुहोला कि जसको अर्थ चाहिँ विश्वासहरू स्थिर छैन अहिले, होइन? यसकारण जहिले पनि मण्डलीले खाँटी र एउटा साँचो बाइबलको शिक्षा सिकाउन आवश्यक छ। हिब्रू 13:9 पदलाई तपाईँले पढ्नुभयो भने यो खण्डलाई म पढिदिनेछु कि अहिले मण्डलीहरूमा धेरै प्रकारको शिक्षाहरू सिकाइरहेको हामी थाहा पाउन सक्छौँ। एपिसी 4:14 पदलाई पनि तपाईँले पढ्न सक्नुहुन्छ। यहाँ यसरी लेखेको छ, र अब उसो हामी बालक नरहौँ जो मानिसहरूको चलाकी र छलपूर्ण धूर्तताको हरेक शिक्षारूपी बतासद्वारा यता र उता पारिदिन्छन् अनि वर र पर हुत्याइदिन्छ। यस्ता कुराहरूद्वारा धोका दिनलाई तिनीहरू ढुकेर बस्छन्। अहिले यो समयमा हेर्नुहोस्, यस्तो खालको धेरै शिक्षाहरू छ जसले चाहिँ विश्वासीलाई अस्थिर बनाइदिन्छ, होइन? उसको हृदयलाई अत्यन्तै अस्थिर बनाइदिएको हामी देख्न सक्छौँ। उनीहरूको शिक्षा कस्तो हुन्छ भन्दाखेरि बतास जस्तो, होइन? बतासले घरि यता उडाइदिन्छ, घरि उता उडाइदिन्छ, होइन? अनि हुत्याइदिन्छ वर र पर। अनि यदि हामीले हेर्नुहोस् त खाँटी शिक्षालाई हामीले पक्रिरहेको छैनौँ भने हामी पनि बतास जस्तो यता र उता हामी हुत्तिन्छौँ, हामी लड्छौँ, होइन? वर र पर हामी हुन्छौँ। त्यस पछाडि हिब्रू 13:9 पदलाई हामीले पढ्छौँ भने यहाँ यसरी लेखेको छ, हिब्रू 13:9 पदमा पढिदिनेछु। नाना प्रकारका र अनौठो शिक्षाहरूद्वारा यता र उता नलगियो। भनेपछि संसारमा छ नि त, होइन, यो खालको शिक्षाहरू जसले चाहिँ हामीलाई अस्थिर बनाइदिन्छ, यता र उता बनाइदिन्छ, अन्यल बनाइदिन्छ। तर किनकि अनुग्रहद्वारा हृदय स्थिर हुन असल कुरा हो। भनेपछि हेर्नुहोस् त, हाम्रो हृदयलाई कसले चाहिँ स्थिर बनाउँदो रहेछ? अनुग्रहको शिक्षाले, होइन? बाइबल स्पष्ट भन्दछ, किनकि अनुग्रहद्वारा हृदय स्थिर हुनु असल कुरा हो। यो अनुग्रहद्वारा अर्थात् खाँटी शिक्षाद्वारा, येशू ख्रीष्टले सिकाउनु भएको शिक्षाद्वारा चाहिँ हाम्रो हृदयहरूलाई चाहिँ स्थिर बनाउन हामी सक्छौँ। यसकारण अहिले संसारमा विभिन्न खालको मण्डलीहरूमा विभिन्न खालको शिक्षाहरूद्वारा चाहिँ हामी यताउता हामी नलग्यौँ, बतास जस्तो हामी यताउता हामी नलग्यौँ, होइन? तर जुन अनुग्रहको शिक्षा छ, जुन येशू ख्रीष्टको शिक्षा छ, जुन बाइबलको शिक्षा छ, यही शिक्षामा हामी चाहिँ स्थिर रहिरहन अत्यन्तै आवश्यक छ। अहिले त हेर्नुहोस् त, युट्युबहरूमा तपाईँले हेर्नुभयो भने, होइन, फेसबुकको पेजतिर पनि हामीले चाहिँ यस्तो खालको शिक्षाहरू सुन्दाखेरि हामीले चाहिँ ठ्याक्कै हो जस्तो लाग्छ, होइन? हाम्रो जीवनसँग मेल खान्छ कतिपय कुराहरू। यो मोटिभेसनल प्रिचर भन्छ, होइन, मोटिभेसनल बिब्लिकल जस्तै लाग्छ हामीलाई कतिपय, तर उनीहरूले कसरी प्रचार गरिरहेको छ भन्दाखेरि मानिसको कन्डिसनलाई हेरेर, अहिलेको समयको कन्डिसनलाई हेरेर, समाजको कन्डिसनलाई हेरेर, देशको कन्डिसनलाई हेरेर, आर्थिक अवस्थाको कन्डिसनलाई हेरेर, होइन, बिरामीको अवस्थालाई कन्डिसनलाई हेरेर, अनि मानिसको परिवारमा के चलिरहेको छ त्यो अवस्थालाई हेरेर तिनीहरूले प्रचार गरिदिन्छ। अनि ठ्याक्कै मानिसलाई कस्तो लाग्छ भन्दाखेरि आर्थिक अवस्था कमजोर कसलाई हुँदैन, होइन, बिरामी कसलाई हुँदैन, रोग कसलाई लाग्दैन, कहिलेकाहीँ विवाहमा खटपट किन हुँदैन, होइन, अनि समाजमा भ्रष्टाचार छ, देशमा भ्रष्टाचार सबैलाई थाहा छ नि त, होइन। त्यस्तो खालको शिक्षाहरू चाहिँ अहिले मोटिभेसनल प्रिचर भन्छ यस्तोलाई चाहिँ। यसले चाहिँ अलिकति मानिसलाई छुने खालको प्रचारहरू अनि भावनालाई अलिकति बढाइदिने, भावनालाई उछाल्ने, भावनालाई छुने खालको प्रचारहरू। तर वास्तवमै हामीले यो खालको प्रचारको आवश्यकता छैन प्रियहरू। युट्युबमा, फेसबुकमा तपाईँले प्रचार सुनेर तपाईँले भावुक नहुनुहोस्, होइन। म एउटा पास्टर भएको कारणले गर्दाखेरि जुन व्यक्तिले बिब्लिकल प्रचार गर्छ, जुन व्यक्तिले बाइबलले प्रचार गर्छ, त्यो प्रचारहरू सुन्नुहोस्, होइन। त्यसले चाहिँ हाम्रो आत्मिक ऊर्जा बढाइदिन्छ, आत्मिक उन्नति गर्छ, आत्मिक वृद्धि गर्छ। तर यो मोटिभेसनल प्रचारहरू, क्यारिस्मेटिक प्रचारहरू, त्यस पछाडि सपनालाई उचाल्ने प्रचारहरू, अन्य भाषालाई उचाल्ने प्रचारहरू, होइन। अन्य भाषा के हो त, होइन, बाइबलमा गएर हामीले सिक्न बुझ्न अत्यन्तै आवश्यक छ। अनि दर्शनलाई उचाल्ने प्रचारहरू, होइन, मैले सपनामा यो देखेँ, मैले सपनामा त्यो देखेँ भन्ने खालको यो खालको प्रचारहरू, आफ्नै विषयमा गवाही दिने खालको प्रचारहरू, यो विषयमा बढी आफ्नो समयलाई बर्बाद नगर्नुहोस्, होइन। अनि यो चाहिँ यसले चाहिँ पागलपूर्ण खालको वचनहरू यो चाहिँ यसले चाहिँ हाम्रो भावनालाई उत्तेजित बनाइदिन्छ अनि हामीलाई अलमल्ल पारिदिन्छ, सँगै हाम्रो समयलाई पनि धेरै बर्बाद गरिदिन्छ। यसकारण एउटा बिब्लिकल प्रचार, एउटा बाइबलीय शिक्षामा हामी स्थिर हुन, अनुग्रहको शिक्षाद्वारा हामी स्थिर हुन आवश्यक छ, होइन। यो समयमा विभिन्न खालको प्रचारहरू छ, अनि यदि हामीले सही बाइबलीय शिक्षालाई, सही अनुग्रहको शिक्षालाई हामीले यदि ठम्याउन सकेका छैनौँ, पक्राउन सकेको छैनौँ भने हामी आफै पनि अन्यल हुन सक्छौँ हो जस्तो लाग्छ, होइन? अदनको बगैँचामा जुन फल राखिदिनु भएको थियो नि त, होइन? अनि परमेश्वरले भन्नुभएको थियो यो फल चाहिँ नखानु तिमीले भनेर। अनि आदम र हव्वाले जब देख्छ भने त्यो फल चाहिँ कस्तो थियो? सुन्दर थियो नि त, होइन? मनोहर थियो, अनि अत्यन्त रहर लाग्दा थियो भनेर बाइबलले भन्छ, होइन? अनि हेर्दा नै खाउँ खाउँ लाग्दो खालको फल थियो, तर वास्तवमा त्यो फलले चाहिँ जीवन दिएन नि त, होइन? त्यस्तै गरी यो खालको जुन युट्युबमा, फेसबुकमा तपाईँले जुन प्रचारहरू सुन्नुहुन्छ, मिठो लाग्छ, सुन्दर लाग्छ, होइन? अनि राम्रो लाग्छ, कतिपय समयमा ठ्याक्कै जीवनसँग मेल खाएको जस्तो पनि लाग्छ, तर वास्तवमा त्यो कुराले जीवन नदिन पनि सक्छ, होइन? त्यसले हाम्रो भावनालाई चाहिँ छुन्छ, तर जीवनसँग पनि मेल खान्छ। त्यस्तो प्रचारहरूले चाहिँ कहिलेकाहीँ हामीलाई जीवन दिँदैन, आत्मिक वृद्धि कहिले पनि गर्दैन। यसकारण एउटा मण्डलीसँग खाँटी शिक्षा, खाँटी प्रचार हुन आवश्यक छ, होइन? यो सुन्दर कुराहरू। अनि जब हामी बाइबलमा हेर्छौँ भने हामी अन्तिम अन्तिममा छौँ, अनि दुईवटा मण्डलीको विषयमा बताइएको छ। भन्नुको मतलब एउटा विश्वव्यापी मण्डली र स्थानीय मण्डली। विश्वव्यापी मण्डली भनेको चाहिँ हामीलाई मण्डली यो कहिले सुरु भयो थाहा छ, होइन? प्रेरितको पुस्तक 2 अध्यायमा मण्डलीको सुरु भयो, त्यसपछि प्रकाशको पुस्तक 4 अध्यायसम्म मण्डली भन्ने शब्दलाई हामी पाउँछौँ, ऱ्याप्चरको समयसम्म हामी पाउँछौँ। अनि यो ऱ्याप्चरको समयसम्म जति पनि मानिसहरूले येशू ख्रीष्टलाई विश्वास गर्नेछन्, होइन, गर्नेवाला छन्, त्यो दिनसम्मको येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू जुनसुकै ठाउँको होस्, जुनसुकै राष्ट्रको होस्, होइन, ती सम्पूर्ण मानिसहरूको एउटा समूहलाई चाहिँ विश्वव्यापी मण्डली, जो चाहिँ नयाँ गरी जन्मिएको छ, त्यो चाहिँ विश्वव्यापी मण्डली हो। हामीलाई थाहा छ युनिभर्सल चर्च, होइन? त्यस पछाडि स्थानीय मण्डली भनेको चाहिँ अब यो विश्वव्यापी मण्डलीहरूलाई चाहिँ परमेश्वरले एउटा विशेष स्थानीय मण्डलीको निम्ति चाहिँ बोलावट दिनुहुन्छ, होइन? हामी ग्रेटर ग्रेस चर्चमा छौँ, यो हाम्रो बोलावट हो। यो मण्डली हाम्रो वरिपरि पनि थुप्रै चर्चहरू छ नि त, होइन? हामी किन जाँदैनौँ भन्दाखेरि वास्तवमा यो मण्डली चाहिँ यो संसारमा रहन्जेल यही मण्डलीमा सङ्गति गर्नको निम्ति, यहाँ भएको पास्टर शिक्षकको मातहतमा रहेर सिक्नको निम्ति, सिकाउनको निम्ति, यो मण्डलीलाई धनी बनाउनको निम्ति, निर्माण गर्नको निम्ति, उत्साह दिनको निम्ति, आफ्नो वरदानलाई प्रयोग गर्नको निम्ति चाहिँ यो स्थानीय मण्डली चाहिँ प्रत्येक विश्वासी मण्डलीलाई येशू ख्रीष्टले बोलावट दिनुभएको छ। अनि यो चाहिँ हाम्रो मण्डली हो। अनि यो चाहिँ सुन्दर कुराहरू, होइन? हामी यहाँ भेला हुन्छौँ, सङ्गति गर्छौँ, अनि परमेश्वरको जुन एउटा ख्रीष्टको शरीर छ यहाँ चाहिँ हामी निर्माण गर्छौँ, होइन? अनि यो चाहिँ सुन्दर कुराहरू हो। अनि यो स्थानीय मण्डलीमा चाहिँ हामी गाँसिएका छौँ, अनि यहाँ चाहिँ हामी फल फलाउँछौँ, यहाँ चाहिँ हामी परमेश्वरको कार्य गर्छौँ, यहाँ चाहिँ हामी परमेश्वरको महिमा गर्दछौँ, होइन? अनि यो कति सुन्दर कुराहरू छ, होइन? यसकारण यो कुराहरूलाई हामीले कहिले पनि बिर्सन हुँदैन। त्यसपछि अन्तिममा मत्ती 28:18-20 पदमा हेर्छौँ भने चाहिँ मण्डलीसँग उद्देश्य छ। मैले अघि पनि भने हामीसँग उद्देश्य छ, अब स्थानीय मण्डलीसँग उद्देश्य छ। अनि मत्ती 28:18 पददेखि 20 पद, जाऊ सारा संसारमा गएर के गर, सुसमाचार प्रचार गर, मिसनको काम तिमीले गर। एउटा मण्डली जस्तो सुकै होस्, जति सुकै होस्, त्यससँग कुनै पनि मूल्य र मान्यता परमेश्वरले राख्नुहुन्न। तर एउटा मण्डली मिसन माइन्डेड भएको चाहिँ परमेश्वरले चाहनुहुन्छ। एउटा मण्डलीले यो मिसन आज्ञालाई पुरा गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ नि त, होइन? यो चाहिँ हाम्रो उद्देश्य हो। ठुलो जमात हो परमेश्वरले दिनुभयो, ठिक छ। यदि ठुलो जमात छैनौँ भने पनि यदि 2 जना, 3 जना, 4 जना, 5 जना जति हामी छौँ, तर त्यति थोरै मानिसहरूले पनि परमेश्वरको उद्देश्यलाई पुरा गरेको, मिसनको काम गरेको चाहिँ परमेश्वर चाहनुहुन्छ। अनि ठ्याक्कै मलाई ग्रेटर ग्रेस चर्चको यो पाठलाई अत्यन्तै मनपर्छ, होइन? पहिलो पाठ भनेको चाहिँ खाँटी शिक्षा एकदमै पक्रिरहेको म पाउँछु, अनि म एकदमै गर्व गर्छु, धन्यवाद दिन्छु म माथिको अग्रजहरूलाई, होइन, शिक्षकहरूलाई, पास्टरहरूलाई। त्यसपछि मिसनको कामहरू ग्रेटर ग्रेस चर्चले गरेको मलाई अत्यन्तै मनपर्छ, अनि म आफै पनि यो कुराहरूमा सहभागी भइरहेको छु, होइन? हेर्नुहोस् त, ग्रेटर ग्रेस चर्चमा हामी के के सेवकाईको भागहरू हामी देख्छौँ। हामी टेलिभिजनद्वारा सुसमाचार प्रचार हामी देख्छौँ, होइन? रेडियोद्वारा हामी देख्छौँ, फिल्म मिनिस्ट्रीद्वारा हामी सुसमाचार प्रचार हामी गरेको देख्छौँ। प्रत्येक हप्ता, होइन, प्रत्येक हप्ता, हप्ताको एक दिन सुसमाचार प्रचारमा गएको हामी आफै पनि जान्छौँ, होइन? जहाँसुकै होस्, जुनसुकै मानिसहरू होस्, दुईचोटि होस्, तिनचोटि होस्, होइन, 10चोटि होस्, हामी त्यही व्यक्तिलाई भेट्छौँ, फेरि पनि सुसमाचार प्रचार गर्छौँ, होइन? विश्वास गरौँ नगरौँ, यो चाहिँ हाम्रो कार्य हो, अर्थात् यो चाहिँ हाम्रो आज्ञालाई हामीले पुरा गरिरहेका हुन्छौँ, होइन? परमेश्वरको मिसनलाई हामीले पुरा गरिरहेका हुन्छौँ। अनि यो पाठ अत्यन्तै राम्रो हो, यो चाहिँ सुन्दर हो, यो चाहिँ अद्भुत हो। अनि यो कुरो चाहिँ एउटा मण्डलीले गर्नुपर्छ। अनि एउटा मण्डलीले हेर्नुहोस् त, मिसनको काम गर्दैन भने, सुसमाचार प्रचार नै गर्दैन भने उसले अर्को मण्डली कसरी रोप्न सक्छ? मण्डली त जीवित हो नि त, होइन? एउटा मण्डलीले अर्को मण्डली रोप्न आवश्यक छ। हामीले दमकमा भर्खर रोप्दछौँ, होइन? अनि त्यसपछि केराबारीमा हाम्रो चर्च छ, त्यसपछि पाँचथरमा चर्च छ, त्यसपछि सागफारामा चर्च छ होइन, त्यस पछाडि ओखलढुङ्गामा चर्च छ, अनि सिन्धुलीमा चर्च छ। अनि हामी एकअर्कामा भेट हुन्छौँ, भेला हुन्छौँ। त्यस पछाडि हामी एकअर्कालाई निर्माण गर्ने कार्य गरिरहेका हुन्छौँ। त्यस पछाडि हामी सुसमाचार प्रचारमा जान्छौँ। अनि यो कति सुन्दर कुरो छ हेर्नुहोस् त, यो मिसनको काम एउटा मण्डलीले गर्न आवश्यक छ। अस्ति भर्खर मैले एउटा व्यक्तिलाई भेटेको थिएँ, अनि यहीँ नजिक छ उहाँहरूको चर्च, अनि पथरीदेखि अलिक परतिर होइन, ठुलो चर्च छ, ठुलो चर्च छ उहाँहरूको। अनि आर्थिक रूपमा पनि उनीहरू सम्पन्न छ, भवनै उनीहरूको दुई तले भवन छ। अनि एकचोटिमा उनीहरू कम्ती पनि 300 350जना उनीहरूको भेला हुन्। मैले सोधेँ होइन, 70देखि 75 घरहरू छन् उनीहरू, त्यति त भेला हुन्छन् सामान्य। अनि तर त्यो व्यक्तिले पनि भन्दै थियो होइन, ग्रेटर ग्रेस चर्चले जुन प्रकारको मिसनको काम गर्छ, जुन तरिकाले मिसनरी उत्पादन गर्छ, जुन तरिकाले सुसमाचार प्रचार गर्छ, हाम्रो चर्चमा त्यो छैन। यो चाहिँ दुःख लाग्दो कुरो हो। सायद होइन परमेश्वरले त्यो व्यक्तिलाई एउटा त्यो बिउ हालिदिनु भएको छ होइन कि सुसमाचार प्रचार गर्नुपर्छ, तिमीले मण्डलीलाई स्थापना, मण्डली निर्माण गर्ने काम तिमीले गर्नुपर्छ, मिसनरी उत्पादन गर्नुपर्छ, तिमी जानुपर्छ सुसमाचार प्रचार गर्नको निम्ति भन्ने खालको त्यो बिउ परमेश्वरले त्यो व्यक्तिको हृदयमा हालिदिनु भएको छ। हेर्नुहोस् त, उनीहरूसँग जतिसुकै धनाढ्य भए तापनि, आर्थिक रूपमा सम्पन्न भए तापनि, दुई तले भवन भए तापनि होइन, सङ्ख्यात्मक रूपमा ठुलो जमात भए तापनि सुसमाचार प्रचार गर्दैनन् भने के मण्डली होइन? खोइ त उनीहरूको इनामहरू, खोइ त उनीहरूले मिसनको काम गरेको, खोइ त मिसनरीहरू उनीहरूले पठाएको होइन। तर हेर्नुहोस् त, ग्रेटर ग्रेस चर्च हामी थोरै छौँ, हामी थोरै छौँ, हो आर्थिक रूपमा हामी कमजोर छौँ, परमेश्वरले जुटाइरहनु भएको छ। नेपालमा मात्र हेर्नुहोस् त, हामी 55देखि 60वटा चर्चहरू स्थापना भएको छ। यी सुन्दर होइन र? सुन्दर होइन? एकजना व्यक्तिबाट ग्रेटर ग्रेसको सेवकाई सुरु भएको होइन, डाक्टर स्टिफनबाट, दुईजना स्त्रीको प्रार्थनाहरूबाट। भनेपछि प्रार्थना कति महत्त्वपूर्ण छ यस मण्डलीको निम्ति। दुईजना स्त्रीहरू, वृद्ध स्त्रीहरू प्रार्थना गरिरहेका थिए उनीहरूले होइन, हामीलाई एउटा पास्टर पठाइदिनुहोस्, हामीलाई एउटा पास्टर पठाइदिनुहोस्, उनीहरूले प्रार्थना गरिरहेका थिए। त्यो पनि एउटा सानो गाउँमा, त्यो पनि एउटा सानो गाउँमा, अनि हाइवेको नजिक पर्ने एउटा गाउँ, अनि त्यो हाइवेमा गाडी कुद्दाखेरि 2 सेकेन्ड पनि लाग्दैन थियो अरे क्या त्यो गाउँ कटिनको निम्ति। भनेपछि कत्रो थियो होला त्यो गाउँ होइन, सानो सुइँ गाडी गयो भने कट्यो त्यो गाउँ। त्यस्तो गाउँबाट एउटा गरिब परिवारको व्यक्तिलाई, एउटा दुध बेच्ने व्यक्तिलाई होइन परमेश्वरले प्रयोग गर्नुभयो, पठाउनु भयो त्यो स्त्रीहरू कहाँ। अनि त्यहाँबाट सुरु भएको ग्रेटर ग्रेस चर्च हेर्नुहोस् त संसारभरि छ अहिले। किन भन्दाखेरि मिसनको काममा ग्रेटर ग्रेस चर्च लागि परेको छ होइन। यो परमेश्वरको मिसनलाई पुरा गर्नुपर्छ भन्ने कुरो चाहिँ बुझेको छ ग्रेटर ग्रेस चर्चले होइन। अनि त्यो व्यक्तिबाट सुरु भएको ग्रेटर ग्रेस चर्च होइन, नेपालमा हेर्छ भने पास्टर राजनलाई परमेश्वरले प्रयोग गर्नुभयो। अझ नेपालमा 60वटा भन्दा बढी चर्चहरू छ। इन्डियामा पास्टर काललाई प्रयोग गर्नुभयो, 150वटा भन्दा चर्चहरू इन्डियामा अहिले बढिरहेको छ अगाडि होइन मिसनको काममा। अनि पास्टर सिबेली, पास्टर स्यालरलाई हामी हेर्छौँ भने त उहाँहरू हेर्नुहोस् त मिसनको काममा कति लागि परेको छ। अफ्रिकामा मात्रै 120वटा चर्चहरू छ होइन। भनेपछि हेर्नुहोस् त अहिले हामी 800 भन्दा बढी चर्चहरू छ हाम्रो ग्रेटर ग्रेस चर्च विश्वभरि हामी हेर्छौँ भने। अनि प्रत्येक हप्ता एउटा मण्डलीको सुरुवात हुन्छ। भनेपछि हेर्नुहोस् त मिसन काम कसरी बढिरहेको छ तीव्र गतिमा। अनि हामी यस ठाउँमा छौँ, हामी पथरीमा छौँ, हामी प्रदेश नम्बर 1 मा छौँ। अनि यहाँ छ 14वटा जिल्लाहरू छ। अनि 14वटा जिल्लामा जाने, प्रचार गर्ने यो हाम्रो भिजन हो, यो हाम्रो दर्शन हो। अनि पास्टर राजनको सम्पूर्ण नेपाल अधिराज्यभरि नै सुसमाचार प्रचार गर्ने, मण्डलीलाई खडा गर्ने यो उहाँको दर्शन हो। अनि यो दर्शनमा हामी सहभागी छौँ। हामी पूर्वको भागमा भएको कारणले गर्दाखेरि पूर्वको जिल्लाहरूमा जाने यो हाम्रो दर्शन हो। अनि यो संसारमा रहन्जेल जुन दिनसम्म परमेश्वरले राख्नुहुन्छ हामीलाई, अनि जो जति हामी यहाँ छौँ, अनि यो हाम्रो भिजन हो। हामी पूर्वको भागहरूमा सके हामी सम्पूर्ण नेपालभरि नै जाने यो हाम्रो दर्शन हो। अनि यो मिसन एउटा मण्डलीसँग भएन भने, यो सोच मण्डलीसँग भएन भने हामी चाहिँ सानातिना कुरामा चाहिँ के हुन्छौँ, अब निराश हुन थाल्छौँ। हामीसँग भवन भएन, हामीसँग पुलपिट भएन, हामीसँग कार्पेट भएन होइन, हामीसँग फ्यान भएन, गर्मीमा एसी भएन। अनि यो खालको कुराहरूमा चाहिँ हामी अल्झिरहन्छौँ। किन भन्दाखेरि हामीलाई मिसनको विषयमा हामीलाई थाहा भएन। अनि हामी भौतिक कुराहरूमा, संसारको कुराहरूमा चाहिँ हामी अड्किरहन्छौँ। हामीसँग के भएन, हामीसँग के भएन होइन, त्यो मान्छे भएन, यो मान्छे मलाई मन परेन। किन भन्दाखेरि मिसनको कुराहरूलाई हामीले कहिले पनि प्राथमिकतामा हामीले राखेनौँ। अनि यसकारण greater grace church Pathri mission minded हामी छौँ, हामी अझै हुन आवश्यक छ।
होइन, सुसमाचारमा लागि पर्न आवश्यक छ। हामी अर्को जिल्लाहरूमा जान आवश्यक छ। यो जुन झुन्ड छ अर्को जिल्लामा जान आवश्यक छ, अर्को ठाउँमा जान आवश्यक छ। त्यहाँ चाहिँ फेरि अर्को चर्च स्थापना गर्न आवश्यक छ। त्यसपछि अर्को जिल्लामा जान आवश्यक छ, त्यहाँ पनि सुसमाचार प्रचार गर्न आवश्यक छ, त्यहाँ पनि ख्रीष्टको कार्य हुन आवश्यक छ। यो चाहिँ हाम्रो मिसन हो, यो चाहिँ हाम्रो भिजन हो। एउटा मण्डलीसँग यो भिजन, यो मिसन हुन आवश्यक छ, खाँटी शिक्षा हुन आवश्यक छ, होइन? यो कति सुन्दर कुराहरू हो। त्यसकारण यो मण्डली भनेको के हो? कतिपय अवस्थामा साधारण सोच्छौँ होइन, हामी आउँछौँ, भेला हुन्छ, सङ्गति गर्छौँ, प्रार्थना गर्छौँ, रमाउँछौँ, सकिन्छ, त्यति होइन प्रियहरू। हेर्नुहोस् त, परमेश्वरले हामीले एक स्थानबाट उठाउनु भएको रहेछ। अन्धकारमा थियौँ, पापमा थियौँ, दासत्वमा थियौँ, दुष्टतामा थियौँ, मृत्युमा थियौँ, नरकमा थियौँ, तर येशू ख्रीष्टले त्यहाँबाट उठाउनु भयो नि त हामीलाई, होइन? उठाएको उठाएकै गर्नु भएन, उठाएर विशेष ठाउँमा राख्नुभयो। यो बोलावट दिनुभएको छ, उद्देश्य छ हामीसँग। अनि यो उद्देश्य भनेको चाहिँ मिसनको काममा, सुसमाचार प्रचारमा, चेलापनमा, होइन, हराएको मानिसहरूप्रति हाम्रो हृदय, अनि यो चाहिँ हाम्रो उद्देश्य हो, यो चाहिँ हाम्रो मिसन हो। यसकारण यो कुराहरूको निम्ति हामी निरन्तर प्रार्थना गरौँ, मण्डली हामी यो कुराहरूमा लागि परौँ, अनि परमेश्वरले हामीलाई आशिष गर्नुहुन्छ। आमेन। हुन्छ, परमेश्वरलाई महिमा होस्।